सुन्दर बजारबाट कता आयो? यतै घुम्न आएको। ए नानी, कताडी आएको? सुन्दर बजारबाट। घर कहाँनिर पर्छ? यताडी जाँदाखेरि आँपको रुख माथि पर्छ। गाउँ के पर्छ? पुरान्डी हो। नाम के हो? बुद्धिराम गन्धर्व हो। ए नानी, पैसा कति दिनुहुन्छ छोरा बाबुले? 1000। केमा हालेर ल्याउँछ? गोजीमा।
जीवन पनि मैले अनि म कामै त्यस्तै पऱ्यो मेरो।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी? राति राति फोन आउँछ साँझमा, आमा बाबा दाजु नजाने। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी? तिमीलाई मैले बिर्साउँदा कसरी? आलु जोनी तर जुत्ता सुनको नि चोला, बुवा आए झिटो लाए भनिकन नरिसाउनु होला। आलु जोनी तर जुत्ता सुनको नि चोला, सुन्दर बर पुरन्डीको बुवा आए भनिकन नरिसाउनु होला। वनको चरी लुके सरी कुनै दिन सानो मलाई, बेनानीको सँगै गर्दा गए रात दिन 24 घन्टा किन किन रोइरहने यो मन त। रात दिन 24 घन्टा किन किन रोइरहने यो मन त। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सनी कसरी? कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी? तिमीलाई मैले बिर्साउँदा कसरी? पिरतीको नलाउन त आज मलाई भइरहेछ बर्बाद। पिरतीको नलाउन त आज मलाई भइरहेछ बर्बाद। कता गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी? कता गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी? तिमीलाई मैले बिर्साउँदा कसरी? यो बाटो कहाँ जाने होला सरर बेसरको बजार। यो बाटो कहाँ जाने होला सरर बेसरको बजार। सरर बेसरको बजार। सरर बेसरको बजार। सरर बेसरको बजार। ए नानी, हाम्रा बुढापाकाको पालामा गाइयो।
अब अहिले अब चाहिँ हाम्रो त पुर्ख्यौली आएको अन्तखेरि हामी उहाँ अर्कोबाट आएको, हाम्रा बाबु बाजे कोही पनि छैन। अब चार भाइ दाजु भाइ थिए, अब एउटा दाइ बितिहाले, तीन भाइ मात्रै छन्। हाम्रो बसोबास त्यही हो। नाम बुद्धिराम गन्धर्व, नगरपालिका 6 नम्बर गाविस। 14 वर्षको उमेरमा
घर चाहिँ कहाँ अरे नि? घर चाहिँ
त्यही पुरान्डी हो,
नगरपालिका सानो
नगरपालिका सुन्दरबजार नगरपालिका। अब घर पुरान्डी सुन्दर बजार नगरपालिका 6 नम्बर गाविस, पहिले 5 नम्बर थियो, 6 नम्बर हो। भन्दाखेरि 14 वर्ष उमेरबाट यसो सिक्लाई गर्दा गर्दै यो हामीले पनि तालिम गरे।
यो गीत गाएर कहाँ कहाँ पुग्नुभयो त तपाईँ?
मैले धरान, कटारी, सिन्धुली, बर्दिवास, चौलिखा त्यो त पहिला पहिला गइयो।
गयो।
अहिले कस्तो पनि माछा पनि मारियो, हलो पनि जोतियो। अहिले यो घुँडादेखि बिमार भएर यो कहिले कहिले मात्र, सधैँ यो पेसा होइन। यो
यो त अब पुर्ख्यौली पेसा होइन, तपाईँहरूको बाबाजेहरूले पनि त यही काम गर्नुभयो होला होइन?
पुर्खेली पेसा। हाम्रा बाबुबाजेहरूले चाहिँ ती बुढाहरूले नै अलिअलि अब चाहिँ त्यस्तो पहिलाको संस्कृतिका त्यस्ता के अरे चाहिँ पुराना गीतहरू त्यस्ता गाएर उनीहरू प्रभावित भए। अब अहिलेका केटाहरूले यस्तो छोरा नातिहरूले जान्दैन। हामीले मात्र अब त्यहाँ दाजुभाइमा पनि अब कसैले पनि जान्दैन। दाइले मेरो 8वटा,
छोराछोरी कति छन् तपाईँको? 8वटा छोराछोरी।
एउटा छोरी, के अरे 7वटा छोरी एउटा छोरो।
ए, 7वटा छोरी पछि एउटा छोरा भयो।
होइन, अहिले 26-27 वर्ष पुग्यो, 26 पुरो पुग्यो।
ए ए के गर्छ त छोराले?
गाडी छ,
गाडी ल्याएछ।
ट्र्याक्टर ल्याएको, त्यो ट्र्याक्टर अब यसो चलाउने बिहे।
यो सारंगी बजाउन गीत गाउन छोराले सिक्यो सिकेन किन होला त्यस्तो उसलाई सिक्न मन नलाग्यो?
होइन, उसले गाडी चलाएको छैन। अब हामीले त्यो सिकाएको सिक्ने त उही अब दिए पो अब जान्दैनन्। अब यस्तै हो, उनको गाडी चलाउनु पर्गाष्ट। अब साहुहरूको चलायो, पैसा नपाउने, अब गर्दा गर्दै सिक्यो। अहिले अब आफैले गाडी ल्याउनु पर्यो बुवा भन्यो, अनि त्यहाँदेखि ल्याएर अब त्यो बिग्रिरहन्छ, चलाइरहेको छ। अहिले काम पनि छैन, यसो धान पराल लिने पेसा अब अहिले भइरहेको छ। यताउति कहिले कहिले जान्छ गरिरहेको छ। अब आफ्नो चाल यस्तो भयो, उसैले पालेको छ भन्नु पर्छ। 7वटा नानी हुन्, कान्छी छोरी पनि 20 वर्ष भयो। अहिले पोखरैमा फाला तालिम गरेको, अहिले फेरि चाहिँ नि त्यो पैसै तिरेर यही शनिबारमा तालिम गर्दैछ उसले गर्दैछ। अरूका के अरे चाहिँ नि बिहा बटुल भइसक्यो। अब यो कान्छी छोरी मात्रै मसित छ, अरू बिहा बटुल आफ्नो आफ्नो घरमै छन्, नाति छन् नातिनी छन्, बिहादान गरेका छैन। नाति नातिनीको एउटा चाहिँ नि नातिनी बिहा गरेर छोरी नातिनी पलातिनी जन्मेछ, ठुली छोरीको त्यति। अब मेरो 7वटा छोरी छन्, कान्छी छोरी बिहा गरेर। मैले यसो रमाइलोको वास्ते म हिँडेको, तर
यो अब आम्दानीको स्रोत पनि त हुन्छन्, कतिले त यसरी गीत गाएर नै राम्रै उ पनि गरेका छन्।
यसरी गीत गाएर त अब के हुन्थ्यो यहाँ यस्तै क्या त नि 1000, 800, 900 ठाउँमा त के 2000, 2500 लिने भेटायो। अब यही पैसा कोही दिने हुन्छन्, कोही नदिने हुन्छन्। अब यस्तो मान्छे आयो, यो हामीले यो भगवान्को हामीले यसरी खाना लाउन नपाएर यो हजुरले मैले गाएँ नि, हजुरले ज्ञान चिन्नुभयो, बुवा आउनुहोस् भन्नुभयो, खुसी हुनुभयो, मोबाइलमा गीत खिच्नुभयो, के अरे यो भाकाहरू लोकगीतहरू संस्कृति रच बुवाको यसरी नै भनेर। पहिलाको जमाना यस्तो गरेर गीत गाएर हिँडेर पनि उनले गएर चाहिँ सोझो जमाना थियो। बिहानभरि घुम्दाखेरि अब मुरी 30 पात धान हुन्थ्यो। अब हजुरकै घर गए पनि एक डालो धान, अर्को घर गए 10 पात धान, अर्को घर गए एक मुरी धान गर्दा त उनीहरूको बुढापाकालाई भइहाल्यो। हाम्रो पालामा हामीले के अरे 100 रुपियाँको निलो खाएर हिँडेको छ, एक पात धान नल्याएर होइन। त्यसरी हिँडेको मान्छे अनि त्यहाँदेखि बढ्दै बढ्दै जाँदाखेरि अहिले अब निमक दिँदाखेरि 1500, 1000 त मामुली कुरो हो है, काम गर्ने मान्छेहरूलाई। त्यसो गर्दाखेरि त्यस्तो गरेर गोरु पालेर, भैँसी पालेर, बाख्रा पालेर, कुखुरा त सानै कुरो हो, गरेर खाएर बसी अहिलेसम्म गरिरहेको। गोरु भैँसी पाल्न त आज अब अधिकार छैन। बुढी पनि त्यस्तै रोगी रोगी अब प्रेसर सुगर हुने अहिले मान्छेको आफ्नो घुँडा दुख्ने बिमार गर्दाखेरि यसो रमाइलोको वास्ते अब आज आएर भोलि बाबु भन्न फेरि आइन्न। यस्तै हो, एउटा रमाइलो एउटा भैलो खेले जस्तै हो। र चाहिने अर्काको नचाहिँदो गर्नुहुन्न। हजुरले यसरी ज्ञान चिन्नुभयो, बुवा आउनुभयो भन्नुभयो, उस्तो पऱ्यो भनौँ न 1500 दिनुभयो, अब त्यो भोलि आएर फेरि दिन सक्नुहुन्छ।
हो।
त्यसै गरेर हामीले एउटा राई रमाइलो र एउटा हजुरहरूलाई सुख शान्ति होस्, राम्रो रमाइलो होस्, सुख शान्ति होस् भनेर हामीले यो कार्यक्रम देखाएको हो। यही पेसाले हामीलाई हुन्छ। अहिले हामीले खेत पनि रोपियो, पहिला पनि गोरु पालेर आफूले गोरु चलाएर, अहिले अब गोरु चल्दैन मजुरमा फल्दैन भनेको थियो भएर आफ्नो अब यो संस्कृति हामीले यसरी चाहिँ देखाएर हिँडियो। अब कोहीले 20 दिन्छ, कोहीले 100 दिन्छ, कोहीले 500 दिन्छ, कोहीले 50 दिन्छ, कोहीले चाहिँ नि अब 5 रुपियाँ पनि दिन्छ। अब के गर्ने त? अब त्यसो भएको हुनाले हामी खुसी नै छौँ। हजुरहरूबाट आइयो बसियो, हाम्रो छोरा जस्तै अब यत्र यत्र छोरीहरू छोरा भएपछि छोराले छोरा नै हुनुभयो गरेर र आज यसरी नै आएको। हाम्रो पुर्ख्यौली पेसै यही हो। किनभने हाम्रो रेडियोमा पनि आयो, टिभीमा पनि आएछ, सारङ्गीको धुन बजिरहेको छ, सानैको धुन बजिरहेको छ, विभिन्न किसिमको बाजा। यो बाजा चाहिँ नि कसैले भने होला काठा दाउरा, अब यस्तो रुख बनाएर यस्तो योभन्दा राम्रो राम्रो हुन्छ। पैसा महँगो पर्छ, पैसा महँगो पर्छ गर्दाखेरि यो हजुरले पनि जान्न सक्नुहुन्छ।
हो।
पहिला संस्कृतिमा छोइन्छ पनि भन्थे, हो कि होइन?
हो। हो।
अब यो काठ समात्यो भने ल तँ त छोयो, यो गन्धर्वासी त छोएर आए भन्थे बुढापाका।
भन्थ्यो। हो।
अहिले भन्ने नातै छैन। अब प्राण एउटै छ, रगत एउटै छ, मासु एउटै छ, होइन र?
त्यस्तो भोग्नुभयो तपाईँले पहिला पनि?
हेर अब मैले भोगिनँ त नि, अब म 11 सालको मान्छे होइन र? अब त्यो गाउँमा जाँदाखेरि पनि पहिलाको संस्कृतिमा उहिले उहिले बाहुन छेत्री गाउँमा चाहिँ पानी हालिदिन्थ्यो, यसो भाँडा हल्लायो फाल्न पर्ने अवस्था थियो। अहिले अब बुढापाका अब बितिहाले, अहिलेको तपाईँ हाम्रोको संस्कृतिमा त्यो छैन। अब एउटा जागिर खाइयो, एउटा कलम चलाएर हिँडिया त त्यो हामीलाई मन पर्यो, हामीलाई सुगर सफाइ भयो, हजुरको जुठो म खान्छु, मेरो जुठो हजुर खानु, अहिले त्यसरी खाइराखेका छन्, हो कि होइन? र त्यो एउटा इच्छा र मनको कुरा हो। र हामीले यसरी नै गरेर पहिलाको संस्कृतिमा यो गरेर पनि खाएका थिए। र पहिलाको जमानामा कस्तो पनि दाउराले अब शिखर ल्याए, मासु ल्याए, भात खाँदाखेरि आगो बालेर दाउराले खाएर त्यति दुःख पाएर बसेर खाए। अहिले घर घर विद्युत झलामा राख्दैन त्यस्ता पनि। अब पहिला संस्कृतिमा बाआमाको पालामा धान कुटेर चाहिँ नि ढिक्का धान कुटेर खाएको थियो भने त अहिलेको बुहारी चेलीहरूलाई त सुती सुती गएर खुर्र मिलमा गएर कुटेर ल्याए, केलाए क्या पनि पकाए खाए, तरकारी त्यहीँ छ। त्यस्तो भोगेर मैले पनि 100 रुपियाँको निम्बेमा नि खाएँ बाबु। मैले एक बाथी धान अनि हलो जोतेर हिँड्नुमा चाहिँ ल्याएर बुवाले यसो भन्यो कि यो हलो जुवा काँडा थियो, यसरी खसेर यी भाँचिँदा मेरो पहिला सोझ्या भए हुन्थ्यो, नआएर यस्तो। अहिले टोइलेट जाँदा कसरी बस्ने, यी घोडा यस्ता छन्। तर किनभने हामी जति गरिब भए पनि धनी भए पनि हजुरहरूको घर नछोडिकन अब त्यो घरमा घुमे कि त यो घरमा म नआएर आएँ भनेर अब हजुरले ज्ञान चिन्नुहुन्छ, कसैले चिन्दैन होला। ओहो बुवा आउनुभयो भन्नुभयो, 1500 दिनुभयो, यो घरमा नआइकन कसरी दिनु? कोहीले 5 रुपियाँ यता यो खान नपाएर आएको होला, त्यसरी होइन। हामी पनि मासु र भात खान्छौँ, चुत्रा भात खान्छौँ, आफूले गरेर खाएको संस्कृति हो। इष्टमित्र अब चाडबाड पर्यो, अब बिहा बटुल भयो है, सुन्नु, बिहा बटुल भयो, अब अलि यतै खोज, अब हाम्रो सदरमुकाम त यही हो, यहीँ आउनु पर्यो, कोही काम पर्यो भने यहीँ मिलाउनु। अब गर्दाखेरि अलिकति यहाँ भएको हुनाले अब त्यस्तो चाहिँ चाडबाड भयो, बिहा भयो, बर्तन भयो, न्वारन भयो, यो हामीले चाहिँ सम्झिन सक्यौँ भने हामीले कार्ड आउँछ हजुरबाट, हामीलाई आउँछ। अब जे जे बनाउनु भएको छ त्यसरी खाएर हामी जान्छौँ। हामी त्यसरी नै बसिरहेको दाजुभाइ दिदीबहिनी।
गीतहरू रेकर्ड गर्न कहिले जानुभयो जानुभएन तपाईँ कतै? रेडियोतिर जाने त्यस्तो भयो?
मैले रेडियोतिर जागिर खाने भनेर भनेको त्यही वस्तु हेर्दाखेरि मैले पढेको पनि छैन। म त लेप्चेला पनि म गएको 2 दिन स्कुल गएर कसरी हुन्छ त? अब बाख्रा गोरु भैँसी आफैले जोड्नु पर्यो, गर्दाखेरि बाघको पाला मैले पढ्न पाएन।
ल ल आउनु।